नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार गर्दछु। विश्वभर धार्मिक संस्कृतिको रूपमा रहेको संस्कृत भाषा नेपालमा अब पठन पाठनमा समेत लागू हुने भएको छ। नेपालमा यो शैक्षिक सत्रबाट कक्षा 1 देखि नै संस्कृत भाषाको पठन पाठन सुरु गरिने शिक्षा मन्त्रालयका केही अधिकारीहरूले बताएका छन् र कक्षा 1 देखि 8 कक्षासम्म संस्कृत भाषाको पाठ्यपुस्तक समेत तयार भएको बताइएको छ। नेपालको जननी संस्कृत भाषा कक्षा 1 देखि 8 कक्षासम्म पठन पाठनका लागि पाठ्यक्रम तयार भएको छ। 3 शास्त्रीय भाषाको पठन पाठनका लागि पाठ्यक्रम तथा पाठ्यपुस्तक तयारी पार्ने काम पहिलो चरणमा संस्कृत यसै शैक्षिक सत्रदेखि अध्यापन गर्ने गरी काम भएको पाठ्यक्रम विकास स्रोत केन्द्रका प्रवक्ता गणेश भट्टराईले जानकारी दिएका छन्। यो शैक्षिक सत्रका लागि कक्षा 1 मा संस्कृत पढाउन पाठ्यपुस्तक समेत तयार पारिएको छ। भाषा आयोगले जीवन पद्धतिसँग जोडिएको विषय भएकाले संस्कृत पठन पाठनको पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार पार्न गरेको सिफारिसका आधारमा काम भएको केन्द्रको भाषा शाखाका निर्देशक टुकराज अधिकारीले बताएका छन्। आयोगले अन्य भाषाका पाठ्यक्रम पनि तयार पार्न केन्द्रलाई सिफारिस गरेको थियो। त्यसअनुसार अवधि, मैथिली, भोजपुरी, गुरुङ, थकाली, थारू, माझी लगायतका मातृभाषामा पाठ्यक्रमका साथै कक्षा 8 को पाठ्यपुस्तक तयार समेत पारिएको छ। यसैगरी पाली र भोट भाषाको पनि पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार पारी पठन पाठन गराउने काम भइरहेको बताइएको छ। भोट भाषाका विभिन्न गुम्बामा अध्ययन अध्यापन भइरहे पनि पाली भाषामा पहिलो पटक पठन पाठन गर्ने गरी तयारी भएको बताइएको छ। संस्कृत पाठ्यक्रमका लागि केन्द्रले तयार पारेको पाठ्यक्रम शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा रहेको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गत माघ 2 गते स्वीकृत गरेको थियो। पाठ्यक्रम स्वीकृत भएपछि कक्षा 1 को पाठ्यपुस्तक चालु शैक्षिक सत्र अथवा चालु शैक्षिक वर्षदेखि नै लागू गर्ने तयारी तयार पारिएको हो। संस्कृतको पुस्तक सजिलोका लागि नेपाली र अंग्रेजीमा पनि तयार पारिएको छ। केन्द्रले केन्द्रीय तहमा 4 विषयको पाठ्यक्रम एवं पाठ्यपुस्तक तयार पार्ने गरेको छ। नेपाली, अंग्रेजी, गणित र सेरोफेरो पाठ्यक्रम र पाठ्यपुस्तक संघीय सरकारले तयार पार्ने गरेको छ। स्थानीय तहले मातृभाषा र स्थानीय विषयको पाठ्यक्रम एवं पाठ्यपुस्तक तयार गर्न सक्छन्। मातृभाषा र स्थानीय विषयको पाठ्यक्रम एवं पाठ्यपुस्तक तयार नपार्ने स्थानीय तहले कक्षा 1 देखि कक्षा 8 सम्म संस्कृत पाठशाला अथवा पठन पाठन गराउन सक्दछन्। वैज्ञानिक खोज अनुसन्धानमा सक्रिय अमेरिकी संस्था नासाले संस्कृत भाषामा कम्प्युटरको निर्माण गरिरहेकाले पनि विश्वमा यो भाषाको लोकप्रियता झनै बढेर गएको छ। सन् 2030 सम्म संस्कृत भाषामा कम्प्युटर ल्याउने गरी नासाले तयारी गरिरहेको र काम गरेको बताएको छ। सन् 2034 मा संस्कृत भाषामा प्रयोग गरिने कम्प्युटर बजारमा आइसक्नेछ। अन्तरिक्षमा पनि ध्वनि परिवर्तन नभई जाने संस्कृत भाषा मात्र रहेछ भनी वैज्ञानिकको संस्था नासाले प्रमाणित गरिसकेकाले पनि विश्वकै संस्कृत भाषा पठन पाठनको क्रम बढ्न थालेको केन्द्रको भाषा शाखा प्रमुख निर्देशक अधिकारी बताउँछन्। प्रविधिका माध्यमबाट अन्तरिक्षमा सञ्चार गर्न संस्कृत भाषा सबैभन्दा उपयोगी रहेको पनि नासाको बुझाइरहेको छ। अन्तरिक्षमा उपयोग गर्न कम्प्युटरमा सबैभन्दा सहज रूपमा प्रयोग गर्न सकिने भाषा संस्कृत भएको भन्ने नासाको अध्ययनले देखाएकाले अब संस्कृत भाषा नजान्नेले प्रविधिको दुनियाँमा काम गर्न नसक्ने दिन आउने बताइएको छ। यसै कारण हाल बेलायत, जर्मन र अमेरिकाका विभिन्न विद्यालयमा समेत संस्कृत भाषाको पठन पाठन भइरहेको छ। नेपाली भाषा राम्रो बनाउन चाहनेका लागि पनि संस्कृत जान्नु आवश्यक हुने भएकाले समेत विद्यार्थीमा संस्कृत सिक्ने चाहना बढ्न थालेको छ। विक्रम सम्वत 2058 अघि साधारण माध्यमिक विद्यालयमा पनि कक्षा 8 सम्म सरल संस्कृत विषयको पठन पाठन गरिन्थ्यो। तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीले धेरै विद्यालयमा संस्कृतको पुस्तक जलाउँदै नपढाउन धम्की दिएपछि पठन पाठन स्थगित भएको थियो। त्यसबेला 50 पूर्णाङ्कको संस्कृत अध्ययन गर्ने गरेकोमा यसपटक भने 100 पूर्णाङ्कको पाठ्य विषय तयार पारिएको छ। सरल संस्कृत विषय कक्षा 4 देखि मात्र थियो भने अहिले कक्षा 1 देखि नै पाठ्यक्रम र पाठ्यपुस्तक तयार पारिएको छ। पछिल्लो समय निजी विद्यालयको सक्रियतामा पनि संस्कृत भाषाको पाठ्यक्रम तथा पाठ्यपुस्तक तयार गरिएको थियो। जीआर शैक्षिक फाउन्डेसनमा सक्रियता अथवा सक्रियतामा तयार भएको पाठ्यक्रम हाल देशभरका करिब 50वटा निजी विद्यालयमा पठन पाठन भइरहेको छ। संस्कृत अथवा संस्कार, संस्कृति, नैतिकता, आचारवान नागरिक तयार पार्न संस्कृत भाषा उपयोग हुने भन्दै फाउन्डेसनको नेतृत्वमा अभियान चलेको छ। सरल संस्कृत भाषासँगै नैतिक शिक्षा विषयलाई पनि पाठ्यक्रमबाट हटाउँदा समाज विकृत भएको भन्दै यस क्षेत्रमा क्रियाशील अभियन्ता अथवा अभियानकर्मीको भनाई रहेको छ र उनीहरूको भनाइ अनुसार अब संस्कृत देशैभर सुरु हुनेछ। सरकारले तयार पारेको यो पाठ्यपुस्तकबारे तपाईको धारणा के छ? यसलाई तपाई ठिक मान्नुहुन्छ वा बेठिक मान्नुहुन्छ? जे मान्नुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाई कस्ता खबरहरू हेर्न चाहनुहुन्छ कमेन्ट गरी छोडिदिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै।